अब बिहा खान पाउँछ क्या ल जस्तो छ।
अन्त त्यो केटी पाएको भए मैले दिनमा 100 चोटि त्यो केटीलाई हेर्थेँ हैन, अरू केटीलाई हेर्थेन।
हेर्ने मात्र।
दिनमा 5वटा फोटो हाल्थेँ।
सबै मेरो फ्यानहरू है। हामी खाना खान पनि जान्छौँ फेरि। हेलो नमस्ते ब्युटिफुल पिपुल, जीवन गुरुङ। आज चाहिँ म तपाईँहरूलाई लेक साइड फेवातालमा म सँगसँगै घुमाउन आएको छौँ। म चाहिँ दाइ, मेरो साथी, मेरो मामा यता सुबिन दाइ, यता जाऊँ न मामा कहिले काहीँ त। आज चाहिँ फेवातालमा अहिलेसम्म यस्तो बवाल घाम लगाइरहेको थियो, अहिले चाहिँ ट्याक्क घाम डुबिसकेको छ है। पोखरा चाहिँ अलि सफा भयो असिका तामाङ आएर, हिजोभन्दा आज अलि राम्रो भयो।
हामी आशिका तामाङलाई भेट्ने लक्ष्य लिएर हिँडिरहेको छौँ।
असिका तामाङ दिदीले गरेर पोखराको फेवाताल चाहिँ क्लिन छ अहिले चाहिँ एकदम। आज नेपालीहरूभन्दा धेरै विदेशी र इन्डियनहरू मात्र देख्न सक्नुहुनेछ तपाईँहरूले, किनकि आजको वेदर एकदम पानी परेर अहिले राम्रो भइरह। यहाँ आउने चुर्खलियम पक्का हेर्नुहोस् केटा हो, मान्छे त वाइल्ड छ त आज त। ए मान्छे माथि मान्छे छ त, पोखराको छोरा आयो भने जस्तो यहाँ आइसक्यो है हामी पनि। ए जित मामा, आज के छ पोखरामा लेक साइडमा यस्तो धेरै मान्छे?
आज लेक साइडमा मिस्टर जित गुरुङ छ।
त्यही भएर मान्छेको भिडभाड हो।
मान्छे भिडभाड छ।
ए आमा वाइल्ड छ है आज मान्छे। ए आमा हो,
आमामा पिन्सिङ पनि चल्दो रहेछ।
यहाँ चाहिँ सबैजना घामको फोटो मात्र, घामसँग फोटो मात्र खिच्न आएको है। यो चाहिँ नेपालको एउटा मात्र समुद्र। हिजो हो कि अस्ति हो?
तर नेपालमा हेर्नुहोस्
सबै मेरो फ्यानहरू है। अब मसँग फोटो खिच्नु आइलो मान्छे छ होइन, मेरो फ्यानहरू सबै।
टर्नमा कुरिरहेको थियो त्यहाँ सबैले।
म सेबी मसँग एउटा फोटो खिच्नको लागि आज मान्छेहरू भिडभाड छ है। मात्र एउटा फोटोको मात्र 50 रुपियाँ हो। यहाँ चाहिँ
ए रुको रुको, म बाक्छु। By the way, what's your Insta? Do you have Instagram?
I have.
You have?
Yeah, I have.
Can you give it to me?
अहिले ल है, हामी चाहिँ आज विदेशी साथी बनाइसक्यौँ। अब बिहा खान पाउँछ क्या हो? हामीले चाहिँ भोज खान पाउला जस्तो छ है।
Thank you.
Bye.
Bye.
ल है, हामी चाहिँ यहाँ सुबिन दाइले एउटा प्रगति गरिसक्यो। पछि पछि जाने हो कि? ए आमा, मैले यस्तो वाइल्ड बबाल फोटो खिचिदिएको छ नि केटा हो। म त अरू फोटोग्राफर त म खतरा हो कि, मैले यसो सर्टिफिकेट नपाएको मात्र।
केक्रे आत होइन भा।
ए मैले चाहिँ सर्टिफिकेट नपाएर मात्र केटा हो, मैले फोटो चाहिँ वाइल्ड बबाल हानिदिन्छु फेरि। यहाँ चाइनिज, मैले मेरो फोटोग्राफी देखेर यहाँ चाइनिजहरू पट्टिसक्यो। माउजित मामा बुढो मान्छे बिहा नहोला जस्तो छ।
भन्छ त्यो केटी पाएको भए मैले दिनमा 100 चोटि त्यो केटीलाई हेर्थेँ होइन, अरू केटीलाई हेर्थेन।
हेर्ने मात्र।
दिनमा 5वटा फोटो हाल्थेँ त्यसकै मात्र।
छुट्टी र त छुट्टी र के भत्र चले आइ अब त छैन याब्रु भत्र चरे।
हाम्रो सुबिन दाइले चाहिँ इन्स्टा आइडी मागेर फोटो सोटो हानेर you are so beautiful भनेको एउटाले, you also handsome boy भनिदियो फेरि एउटाले, एउटा मक्खै पारिदियो उता खोइरेले नि।
इन्टरनेसनल क्रस भएपछि
इन्टरनेसनल क्रस मेरो मात्र हो कि पोखरेली नानीहरू सबैको हो? थम्बेलमा त आज त फोटो त फेरि सुबिन दाइ र त्यो केटीको आउने भयो त यार। सुबिन दाइ, सुबिन दाइ थम्बेलमा त हजुरको र त्यो केटीको फोटो आउने भयो त।
हुँदो होइन, अलिकति एकदम राम्रो हाल्नुपर्छ।
ल है गाइस, हामी उता गएर भेट्नेछौँ।
यार जे अर्को
Oh wow, so beautiful, beautiful daddy. हामी चाहिँ आज घरमा बुढीलाई छोडेर वनको बुढी हेर्न आएको, घरको बुढी छोडेर।
त्यही पनि विदेशी।
त्यही पनि विदेशी आज फेरि हामीलाई ट्याक्क ट्याक्क मिल्ने मिल्ने खालको छन्, त्यस्तो हाइटी पनि छैन।
चाइनिज होला मामा होइन?
चाइनिज
सब चाइनिजसँग लपला जस्तो छ है हाम्रो चाहिँ।
ए हाम्रो लास्टमा
घरको बुढी छोडेर अब वनको बुढी खोज्न आएको, पाउला जस्तो छ है, पाउला पाउला जस्तो छ। चाइनिजहरू पटेला जस्तो छ यहाँ।
घरको लोकल कुखुरा नखान छोडेर बाहिरको ब्रोइलर कुखुरा खान हिँडेपछि त गाह्रो छ यार।
यहाँ चाहिँ बुङ्गुर आइसक्यो। बुङ्गुर
ओन्ली वान बुक त्यो मेरो बुक भइसक्यो, म ट्रिप हान्नै सक्यो। अब म एकदम चाइनातिर पुग्ने पुग्ला जस्तो लागिसक्यो होइन। म मुस्ताङदेखि नै म उता जान्छु। अब मुस्ताङमा
सिमाना नागेर गइदिने हो।
सिधै अब एउटा टिकट बुक, त्यसपछि सिधै चाइना।
ल है ठिक छ, ल ल ल।
मेरो चेनीलाई भेट्न, अब
चेनी, अन्ली चेनी, चेनी। सुबिन दाइले चाहिँ अब चेनीलाई आफ्नो के हो भाटैभरि मैले चाहिँ आज त तरुनी मात्रै देख्छु त, यो तरुनी मात्रै देख्छु त मैले त आज त बाटैभरि। वेदर वाइल्ड छ आज केटा हो, हल्का हामी छिटै भएको हो, तर हामी चाहिँ उता धेरै विदेशीले हेर्दा हेर्दा चाहिँ हामी यता अलिक ढिलो आइपुग्यो भनौँ न। तर वाइल्ड छ आमामामा आज त।
यता सरकारलाई फेरि धेरै चाइनिजहरूले भेट्यो क्या।
नेपाली त आँखाले त नेपाली त देखेकै छैन।
यो ठिक हुन्छ क्या मामालाई त यार? चस्मा हेरौँ न, चस्मा। आहा, कि नेपाली आयो कि दिदी? कि नेपाली नहेर्ने आज मामा?
नेपाली नहेर्ने, आज नेपाली हेर्ने।
आज एकदम
मेरो आँखाले नेपाली नै देखिसक्यो। पुरै चाइनिज।
अन्ली विदेशी हो। ल एकछिन गइदिएर है।
आज एकदम माहौल
माहौल तातै छ आज। आज चाहिँ गुफाभित्र पसेको गोराहरू सबै बाहिर ल है ल है, हामी चाहिँ अब काठको ब्रिजमा आइपुग्यौँ। हामी जमानामा आउने बेला, हामी भर्खर पोखरा आउने बेला कति नयाँ थियो, अहिले पुरानो भइसकेको छ। मेयरज्यू यहाँ पनि हेरिदिनुहोस्। यो चाहिँ अब आहा कति राम्री राम्री नानीहरू आज जति हेरे नि हेरिराखौँ जस्तो। ओहो क्या दुध बसा त यार। यता नि विदेशी, यो नि विदेशी हो फेरि है। हामी चाहिँ डिजिल्यान्डमा यसो खुट्टा तन्काउँदैछौँ।
यो चाहिँ के हो काश्मीरी हो।
आज चाहिँ साउन्ड छैन है केटा, खुसीको कुरा, किनकि
ए मलाई नखिच
के छ दिदी? यो मैले देखाइसकेँ के दिदीसँग बहिनीसँग भनिदिन्छु।
मलाई नदेखाइ त काट है। ल ल यता फर्काउ ल, यहाँको ल।
हेलो, के छ दिदी?
एकदम ठिक छ।
धेरै वर्षपछि देखियो।
5 वर्षपछि हो धेरै।
बिजनेस राम्रै छ दिदीको होइन?
बुझ साथीको
ए साथीको ठिक छ, नत्र म नि पार्टिसिपेट हुँ कि भनेर। ल बाबाई दिदी, म अहिले आउँछु कि दिदी है।
बस न,
बुढी उता बुढीले कुरिराख उता छ क्या, बुढीलाई नि टाइम दिनु पऱ्यो नि दिदी है।
बस कि कहाँ बुढी? ए यस्तो
बुढी थिम गएर आउँछु दिदी है। हाम्रो गाउँतिरको दिदी भेटिहाल्यो फेरि यहाँ, फेरि वाइल्ड मान्छे भेट्छ के, गाउँले गाउँले भेट्छ यहाँ।
ल साथीहरू, मैले चाहिँ यहाँ गीत बजाइरहेको थियो, त्यसैले कपिराइट लाग्छ भनेर यहाँ चाहिँ मैले के भन्छ भिडियोहरू चाहिँ म्युटमा राखेको छु अनि अनु भोइस बनाएको छु। अहिले चाहिँ यताबाट माइकबाट म बोलिरहेको छु साथीहरू। अहिले चाहिँ हामी डिजिल्यान्डमा छौँ। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने फेरि एकचोटि सब्सक्राइब हानेर आउनु होला, टाङ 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 पारेर है मेरो प्यारा प्यारा मित्रहरू। यता चाहिँ मेरो गाउँले दाइ, यता पनि आउन सक्नुहुन्छ तपाईँहरू। ल ठिक छ केटा, ल इन्जोय the video फेरि पनि है त।
उही त नानुलाई दिनु नानु आऊ
पानीपुरी खान आऊ आऊ
नानु।
आऊ।
खानुभयो त्यो देश अलि राम्रो अनुहार भएको चिटिक्क भरेको हो, त्यस्तो भएको हुन्छ।
पहिला पहिला हामीलाई त्यसरी बोलाएको भए मा भागेर गएर भोटो थाप्थ्यो होइन मामा? अहिलेको केटी बच्चाहरू अब
जतिवटा दियो त्यतिचोटि दाँत देखाइदिन्थ्यो।
पानीपुरी त फेरि
अमिलो त टक्कै छ,
मलाई हालिदिनु त मामा एउटा। गाउँको मकै छैन फेरि पोखराको भनेर।
जे भन्दै नि हुन्छ। ए
हामी चाहिँ अब यहाँ
माहौल तात्दै गइरहेछ भने
दुईजना क्या सुटबुटमा गयो यार, क्या राम्रो देखेको यार दुईजना र गोराहरू।
खै अलि अमिलो भएछ,
हो अमिलो त टक्कै हो कि।
दाँतले सिरिङ्ग पारिदियो त यार। तर मैले चाहिँ खान्छु कि फेरि यस्तो त। रुगा जति रुगा लाए पनि, जति छेरपेट त्यसो त होइन, जति जे लाए पनि म त पानीपुरी र चटपट त छोड्दिनँ फेरि। त्यही भएर अहिलेबाट सिक्दैछु, पछि बुढीलाई नि काम लाग्छ।
उसले
चटपट एउटा खाना नि खानु पऱ्यो नि।
गोराहरू त गीत गाउँदैछ त मामा चाहिँ, गिटार बजाउँदै। खाना कति थाल खाने रे मामा आज? मामा
खाना चाहिँ 125को थोरै खाने हो, त्यो धेरै खाएर बेइज्जत नगरौँ। पैसा 125 तिरे खाम। खाना चाहिँ उता 4 थाल खायो भने बर्बाद झ्याउ भएन त्यहाँ।
साँच्चीको खानामा हामीले 4 थाल खाने होइन मामा?
थकालीमा बरु चार ओभर जाने हो।
एक दिन चाहिँ हामी खाना खान पनि जान्छौँ फेरि। अब चाहिँ अघाइसक्यो, खाना चाहिँ धेरै खान सक्दैन। हिजो जसरी घिउ दियो भने चाहिँ खाने हो फेरि एक थाल दुई थाल त। घरमा वाइल धेरै भैँसीको घिउ छ, त्यही नै खाँदैन। त्यहाँ गएर के घिउ भन्छ र दाइ मामा त्यसलाई? नौनी नै होइन कि के हो त्यो डडु के भन्छ?
डाल्डा।
त्यस्तै हो। भयो अब त्यतिले रातभरि सिकाम चुकाउँछ पुग्यो आजको लागि डोज पुग्यो।
त्यो 150 125 के जरे भयो स्याङ्जाय मी प्राइड गऱ्यो नि हल्का चरम तेलम।
स्याङ्जाको चाहिँ थाहा भएन, हाम्रो बिरुवा गाउँपालिकाको सब होइन मामा।
टेबलै बिचै दियो।
ए वाइल धेरै थियो होला नि,
थप्ने मान्छे फेरि भात पनि त्यस्तै थपेको फेरि।
15-20 जना त थियो क्या हाम्रो गाउँतिर, सब भेटेको कहिले नदेखेको मान्छेहरूलाई। ल हाम्रो चाहिँ सेट्ट भइसक्यो केटा, हाम्रो सोल्टी राजाले लास्ट बाइट है। ल ठिक छ ल, अब चाहिँ चटपट आउँछ। ल आन्टीलाई पनि देखाइदिउँ।
ए
काँक्रो अलि धेरै, आलु अलि धेरै,
आलुले यहीँ डल्ला पऱ्यो,
भुजा सुजा हाल्नु पर्दैन बरु,
सामान धेरै हाल्छु।
आलु धेरै हाल्यो भने भोलि नै आउँछु फेरि, फोटो खिचेर राखेको छु। ल है हाम्रो खजाना आइसक्यो। कति करोड? 38 करोडको माल हो आन्टी कि 60 करोडको हो?
यहाँ चार पनि दिने हो।
यता चाहिँ 60 करोडको माल आइसक्यो। आमामामामामामा,
अरे
नानीहरू अब घर जाने होइन होला, क्लब जाने होला।
आलु बढी भएछ क्या ल,
होइन आलु त खानुपर्छ
आलु धेरै खाना हुने ग्यास्ट्रिक हुन्छ।
हो र।
यो चम्चा हिँड्छ यो देउरे
दिनु के हुन्न आन्टी, आफ्नै छोरो जस्तो मन राम्रो हुनुपर्छ।
मनै राम्रो हो बाबु।
अरू त मैले चाहिँ मोटीलाई आज मोटी तपाईँ आज बिलोङ लास्टमा मोटी पनि खिलाइ पऱ्यो नि।
ल गाइस अब चटपट खाएर हामी चाहिँ निस्किन्छौँ। आज चाहिँ भ्लग यति गर्नुपर्छ किनकि धेरै लामो भइसक्यो मेरो भ्लग चाहिँ, नबनाउँ सोचेको थिएँ, अब बनाउँदा बनाउँदा बनाइहालेँ। ठिकै छ, अब पछिको लागि भ्युज नआए पनि अब पछि विदेश गयो भने कुनै दिन यस्तो पनि थियो भनेर हेर्नलाई मिल्छ भनेर मैले चाहिँ बनाइदिइहालेँ। अब चाहिँ तपाईँहरूलाई म सिधै हाम्रो हस्पिटल चोकको 125को खाना खान जान्छौँ हामी, तपाईँहरूलाई पनि लिएर जान्छु म त्यहीँ है।
फाइनल्ली डेस्टिनेसनमा आइपुग्यो।
फाइनली आइपुग्यो केटा मासु भात। हामी चाहिँ आज पनि मासु भात खान आयो है।
हेलो।
ल है खाने यहाँ छ कि
हिजो
कहाँ मल्ली त मामाजी
यसो भन्छ अहिले हामी ठ्याक्कै गण्डकी हस्पिटलको
हामी कहाँ आयौँ? आडाइमा
अपोजिट साइडको सिधा 125को खाना पाइने एउटा क्याफेमा आएको छौँ। अब मजाले
रक्सी त खाइन्न
रक्सी त खाइने,
ल, ठिक छ ल। मासु भात दर्याम दर्याम
मासु भात गऱ्याम गऱ्याम क्र्याम क्र्याम।
दर्याम दर्याम। खास हामीले चाहिँ गाजर र काँक्रो चाहिँ घरबाटै बोकेर आउनुपर्छ यो ठाउँमा चाहिँ। त्यस्तो गर्दा यहाँ ठिक्क हुन्छ। अब खाना खान्छौँ, झ्यामटी खाना खाएर घरमा जानुपर्छ। बुढीले गाली गरेको केटा हो। ल हाम्रो दिदीले चाहिँ हामीलाई यहाँ सर्भिस गर्दै हुनुहुन्छ है। पानी चाहिँ खानुपर्छ रुगा लागे पनि।
चेमेन त सिकेन भेट रहेछ खेन नत्र त्यसले अर्कै खेल्थ्यो।
रुगा त च्याप्पै हो फेरि केटा। 2 घन्टाको ब्लग, 1 घन्टाको ब्लग होइन मामा? अहिलेको केटीलाई के गर्दै अरे? अहिलेको केटी कस्तो?
तिमीहरूले त्यस्तो त्यस्तो नभन त, त्यो मेरो भइसकेको कुराहरू पनि तिमीहरू त्यस्तो त्यस्तो नभन त। त्यहाँ मैले नामसरी मैले त्यहाँ थप्पा पनि हानेर आइसकेँ मैले त्यहाँ। तिमीहरू अब त्यहाँ
कति वर्षको टेन्डर हो?
लाइफ टाइम मैले त्यो उस गरिसकेँ, मैले पुरै क्यास दिएर
केटी राम्रो थियो। यसो मैले नि यसो सोचेको थिएँ घरको बुढीलाई छोडिदिनु पर्छ क्या सोचेको थिएँ, फेरि सकेन। घरको बुढीलाई छोड्न सकिनँ, त्यही भएर दाइलाई पालो दियो।
फेरि चाइनिज माल हामीलाई छोड्यो भने बर्बाद। जाऊ न नर्गे भनेको।
फाइनली गाइज हाम्रो खाना आइसक्यो। सिगान चुहेको चुहेछ मामाको फेरि।
जीवन चुहेको चुहेको आज के भयो के भयो,
यहाँ सुबिन दाइले 125 को खाना दबाइसक्यो।
अझै घिउ हाल्ने रे। 125को खाना अझै घिउ हाल्ने रे।
केटी भने चाइनिज छान्ने खाना भने 125 को। यस्तो त हुन्न नि दाइ। म त फेरि पक्का शुद्ध नेपाली गाउँले। यो मासु पनि नल्याइदिए हुन्थ्यो मलाई त, न्युरोको तरकारी ल्याइदिनु हुन्थ्यो। गुन्द्रुक ठिक छ, ल्याइदियो, खुसी लाग्यो। हिजो नि काँक्रो परेको थिएन, आज नि नपरेको रहेछ त्यो, ठिक छ। भोलिबाट चाहिँ काँक्रो खोल्टीमै हालेर आउँछु म चाहिँ। ल गाइस मेरो नि सिगान चुहिन लाग्छ है, भातमै मुसेर खाइदिन्छ मैले घिउ
माथिबाट च्याप्याप।
माथिबाट झारेर। ल ठिक छ गाइस, हामी चाहिँ खाना खान्छौँ है अहिलेको लागि।